ऋणको कुरामा दोस्रो कुरा बाइल्याटरल ऋण जसरी हामी लिइराखेका छौँ त्यसले हामीलाई फाइदा दिएको छैन। यस्तो इनएफिसिएन्ट र कस्टली ऋणहरू चाहिँ हामीले लिनु हुँदैन। त्यस हुनाले मैले के भनिरहेको छु भने बाइल्याटरल ऋण यही तरिकाबाट लिन बन्द गरिदिनुपर्छ। बाइल्याटरल ऋणका जुन चाहिँ तमाम शर्तहरू छन्, उनीहरूकै सामान, उनीहरूकै ठेकदार र त्यसमाथि चाहिँ सर्ट टर्ममै हामीले चाहिँ छोटो समयमै रिटर्न गर्नुपर्ने र हाई इन्ट्रेस्ट रेट, यो कुनै पनि हामीलाई चाहिँ सुट गरिरहेको छैन। त्यसकारण ऋण हामीले चाहिँ कि त उनीहरूले चाहिँ मल्टिल्याटरल एजेन्सीबाट जुन ऋण हामी जसरी लिन्छौँ त्यो शर्त स्वीकार गर्नु पर्यो, होइन भने हामीले चाहिँ बाइल्याटरल ऋण चाहिँ डिस्करेज गर्नु
Hardik IVF and Fertility Center, where miracles come to life.
र मल्टिल्याटरल ऋण लिने, तर मल्टिल्याटरल ऋणमा चाहिँ हाम्रो प्रोजेक्ट चोइसमा हाम्रो चाहिँ त्यसमा चाहिँ सघन सहभागिता नेपालको हुनुपर्यो, नेसनल ओनरसिप। यो भयो भने मलाई लाग्छ इन्टरनेसनल फाइनेन्सिङको कुरा गर्दाखेरि जुन चाहिँ ऋणको पार्ट छ त्यसको चाहिँ इफिसियन्ट एलोकेसन हुनसक्छ, यो मोडेलमा जानुपर्छ। अर्को कुरा चाहिँ इन्टरनल ऋणको कुरा पनि यद्यपि एक्सटर्नल फाइनेन्सिङको कुरा गरिरहेको छौँ, उपाध्यक्षज्यूले कुरा उठाउनु भयो। म चाहिँ इन्टरनल ऋण चाहिँ बढाउनै हुँदैन भन्ने पक्षमा होइन, बढाउन सकिन्छ, तर इन्टरनल ऋण लिएर तपाईँले चाहिँ जनरल एक्सपेन्डिचर चाहिँ बढाउने मोडेलमा चाहिँ बढाउन थाल्नुभयो भने त्यसको रिपर्कसन के हुन्छ? हामीले चाहिँ आन्तरिक ऋणको त कुनै शर्त छैन, एक्सटर्नल ऋणको त त्यो कमसेकम पुँजीगत खर्चमै क्यापिटल एक्सपेन्डिचरमै खर्च गर्नुपर्छ। यसमा चाहिँ कुनै त्यो सीमा नराख्ने अनि अथवा तपाईँ चाहिँ के छ भने हाम्रो चाहिँ अहिले चाहिँ लिन सकिन्छ, इन्टरनल ऋण पनि लिन सकिन्छ, रिसोर्सेस छ भनेर चाहिँ सरकारले लिने, अनिखेर हामीले चाहिँ जनरल एक्सपेन्डिचरको स्कोपलाई चाहिँ बढाउँदै लाने। अहिले अब चाहिँ तपाईँको युनिभर्सिटीहरू चाहिँ नचल्ने अवस्था छ।